बिदाई थियो आज कार्यक्रम नानी हो?
हाम्रो 10 क्लासको बिदाई।
10 क्लासको बिदाई, 10 क्लासको ग्रुप हो यो।
हजुर।
आम्मा ल कति ठुलो कक्षामा रहेछ नि त हौ। ल अब एसी दिनुपर्ने हो। ल शुभकामना है त, राम्ररी पास गर्नु होला। ल हाम्रो गाउँ बेसी भ्लग हेर्नु है नानी हो, पछि एक्जाम सकेपछि। ल ल ल यतातिर हाम्रो सबै साथीहरू हुनुहुन्छ। अनि उहाँ ड्रेस लाएरै चल्दैन नि यो त।
मुख चलाए जस्तो नि गर्नु होला, भरे उहाँले भोइस भर्नुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि।
भिडियो गर्नुभएको फोटो होइन?
फोटो पनि आउँछ,
खुसु यता ल ल ल नमस्कार।
नमस्ते। नमस्कार, कक्षा 10 को स्टुडेन्टहरू हौ।
हामी पनि पूर्व विद्यार्थी भइसक्यो नानी।
हामी चाहिँ पूर्व विद्यार्थीहरू हौ।
सबै खाले भूमिका पुरा भइसकेको छ हाम्रो।
अब पश्चिमतिर गएपछि हाम्रो होइन पूर्वदेखि पश्चिम हुन्छ है।
अहिले चाहिँ पूर्वै छ।
तपाईँ पहिला यतै हुनुहुन्थ्यो, अहिले यता हुनुहुन्छ नि त।
खुसी तिमी पनि जाऊ न बाबासँगै हौ।
15 वर्ष 29 दिन, 15 वर्ष 29 दिन पढाएको टिचर मै हो।
आऊ खुसी आऊ, किनभने बाउले पढेको, बाउले नै पढाएको, अनि छोरी पनि
तर सर आज
ल
बाउले गरेको।
कम्प्लेन छ है, खुसीलाई मैले अघि चेप्दाखेरि बाबालाई चिठी देऊ न होला भन्दाखेरि बाबालाई दिइवरी पनि कानबाट तानेर ल्याउन खोजेको मान्नु भएन भनेको छ।
के छ अनि दिएको छ, दिएको गफ लाएको सर थाहा छ मलाई नानी, तिनीहरूलाई गफ लाउने सर को भन्ने थाहा छैन नि त, सिरियसै होला जस्तो लाग्यो।
ठोस बिना प्रमाण हुँदैन।
एकदम धन्यवाद।
ल
ल हामी सबै नानीहरूको
के खायो?
धने
एससी परीक्षा एकदम सफल
मेरो छोरी है नानी हो,
हो
गरोस्, फेरि पनि शुभकामना।
तिमीहरूले चिन्छौ?
चिन्छु।
आमामामा लु भइगयो त यति भएपछि। अब म तिमीहरूलाई एउटा कविता नि भनेर सुनाउँछु नि त ल।
लु लु जाओस् ल सर, ल ल
अहिले तत्काल भेटिन्छ भेटिँदैन होइन, म त साहित्यकार पनि हो।
ए मोबाइलबाटै हेरेर
मोबाइल हेरेर मात्रै कविता भन्नु।
होइन नानी, त्यसो भए हुँदैन नानी।
कविता भनिन्छ नानी।
ल अब त्यहाँ मैले नानी ल
ल हुन्छ सर।
ल सर कन्टिन्यू गइरहेछ है।
खुल्छ क्या होइन हो?
ए कन्टिन्यू हो, कविता केही छ भने भनौँ न।
ए ल सर बास गुड बाई। अब
खै कविता भन्नुभएको सर?
कविता छ
कविता खै?
आमामा पानी भनेको त ढोका खेल्दा त दुईवटा केटी बस्छ,
गएर म केटीहरू
ल
अब आत्तिनु पऱ्यो नि त, के भयो कसो भयो कसो भएको भनेर।
हाम्रो यदु सर पनि कथा सुनाउँदै हुनुहुन्छ र हाम्रो चन्द्र सर, हामी त साह्रै पार्टनर पो थियौँ त उहिले।
रञ्जित बुढाथोकी भयो होइन नि सानै हो भने।
सर यदु सर तपाईँको जाओस्
होइन सर म
नछुट्नु है सर,
त्यस्तो चन्द्र सरलाई त नि सर मर्ने बेला पनि सम्झना आउँछ जस्तो लाग्छ क्या, त्यति माया लाग्छ बिचरा।
यो
हामी त अब साँच्चै एउटा इतिहास हो सर तपाईँलाई
ल कथा भनिदिनु न नानीहरूलाई कथा भनिदिनु न।
सुन नानी, हामी तिनजना मध्ये रञ्जित सर होइन,
यदु सरले चाहिँ कथा भन्दै हुनुहुन्छ।
मजाले ध्यान दिएर सुन है कथा, यथार्थ घटना हो नि फेरि।
उहाँले चाहिँ त्यतिखेर बिहे, चन्द्र सरले बिहे गर्नुभएको थियो, हामी दुईजना सुकुमार कन्या केटा थियौँ होइन। अनि त्यहाँदेखि बिहे गर्नुपर्ने अवस्था सिर्जना हुँदैथ्यो कुरामा छ। अनि हामीले रञ्जित सरको लागि भनेर चाहिँ एकजना एकदम पत्रमित्र साथी, त्यतिखेर त अरू भन्न मिल्दैन, पत्रमित्र साथीलाई भेट्ने धनकुटा भालु नचाउने नाच, भालु नाचमा एउटा भालु नचाउन आएको रहेछ। म चाहिँ आयोगको तयारी गर्दैन, त्यतिखेर नै आयोग म निकै बाँच्दै गर्छु होइन, त्यतिखेर नै आयोगको तयारी गर्छु, तर पास चाहिँ नगरे होइन। अनि दुईजना बहिनीहरू पस्नुभयो, रञ्जित बुढाथोकी हो भन्नु होइन, बाहिर आउनु पऱ्यो। म हतार पतार, अब डर पनि भयो नि त, चेलीबेटी पस्नुभयो। अनि बहिनीहरू बस्दै गर्नु, म उहाँहरूलाई बोलाएर ल्याउँछु भने। अनि केस सेस मिलाउनु सरहरू एकदम दुईजना बहिनी आउनुभएको छ। अब चटक्क भएर हिरो जस्तो भएर जानु पऱ्यो नि त, केटीको अगाडि त पुरा केस पनि केही राख्दैन होइन,
तपाईँ भेट्नु जानु भएको छ,
गइरहेछ त्यतिखेर छिटो छिटो लाग्छ।
तोरी तेल चाहिँ लाउनु भएन?
सिकाकै तेल हौ त्यतिखेर
अनि कस्तो मजा भयो भने, अनि परिचय कार्यक्रम राख्यौँ हामीले होइन, उहाँहरूसँग चिन्जान छैन, हामीसँग छैन, को रञ्जित सर, को चन्द्र सर, को को भन्ने थाहा भएन। चिन्दै गर्दा कति टाढा नि तपाईँहरूको घर भनेर सोध्नुभयो बहिनीहरूले। चन्द्र सरले चाहिँ उकालो आउँदा 15 मिनट नि भनेपछि अहिले त घर मोरङ भनेको, अब हाम्रो घर मोरङ होइन, कस्तो छ मोरङमा उकालो, मोरङमा कस्तो उकालो छ भनेपछि अनि उहाँ र मैले कसरी मिलाएँ भने, उकालो उकालो भनेको चाहिँ जस्तै बेलबारीदेखि नक्सलबारी आएको
कुरो खुस्कीको नि त त्यहाँ त। अनि
हो, त्यहाँ आउँदाखेरि 15 त्यो भनेको उकालो बाटो भन्यौँ क्या हामीले।
जस्तो, विराटनगरदेखि इटरी आएको जस्तो ठाउँलाई हामी उकालो भन्छौँ। हामी त्यस्तो थियौँ एक युगमा, तर अहिले बुढो भइयो होइन। अब स्याल पनि बैँसमा त घरले हुन्छ नि त, अब हाम्रो उपाय छैन नानी, तिमीहरूको युग आएको छ होइन, गाउँलाई राम्रो गर,
अब पैसा तिमीहरूको
अब लास्ट एकचोटि आउँछ नि सर,
राम्रो पढ नानी हो भन्नु न।
राम्रो राम्रो पढ बाबा।
अनि एसएलसी
एसएलसीमा चाहिँ के भन्छ अहिलेको चाहिँ ग्रेड मात्रै होइन, म जिपिए पनि राम्रो, जिपिए पनि यो केराबारी गाउँपालिकाको सबैभन्दा फाइदाबाट उत्कृष्ट आउनु पर्यो भन्ने शुभकामना सहित ल अहिलेलाई
ए प्लस ल्याएर अहिलेलाई।
कुरा चाहिँ म बिट मार्न चाहन्छु होइन।
अन्त्य गरेँ।
Thank you हजुरलाई।
कति राम्रो मुस्कान भएकी बहिनी रहेछ।
ल ल चिया पसल चाहिँ कता हो सर? लु चिया
जहाँ पनि पाउँछ होइन।
ल सँगै बसेर जाउँ न त, लु चिया पनि खाऊँ के भएर।
चिया सर यता तताउँदैन, यहाँ पर है टिमनाको पसल
अँ ए चिया चाहिँ ए ल त्यसमा टेन्सनै छैन, ल चिया
ए हो चिया
चिया चाहिँ
खाऊँ न नानीहरू।
सर, ए सर नानी हो के बनाएको उहाँले?
ल
ल चन्द्र सरले भनिसक्नुभयो होइन, पैसा सर होइन हौ, हेड सर बराबरको सर हो कि
होइन, नामै अब चिया अङ्ग्रेजीमा चियालाई टी भनिन्छ, नाम पनि टी मनाएको।
अँ ए टिमना मिसकोमा गइने हो। ल जाउँ ल ल ल मात्रै होइन भिडियो नै छ है।
अफिस जाउँ। दर्शकलाई हार्दिक बधाई।
ल
नानी एउटा फोटो खिचौँ त यसपालि। हामी पनि
ल ल यता सर पूर्व टिचरहरू उहाँहरू दुवैजना,
ल
15 वर्ष 29 दिन पढाएको टिचर हो, 30 दिन
तिमीहरूको बाउ आमाले पढाउने गुरुहरू पो त उहाँहरू त।
ल त तपाईँहरू लु त बाबा लु
3 वर्ष कि 5 वर्ष
साँच्ची नानीहरूको बाबुआमालाई चाहिँ पढाएको नि हामीले।
हामीले त सर आउनु त, तपाईँ र मैले पूर्व शिक्षकहरूसँग पूर्व विद्यार्थीहरू
मजाले नि हौ। अनि मानेलाई पढाउनु
हाम्रो चाहिँ आदरणीय सूर्य दाई होइन।
विद्यालय व्यवस्था शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ जस्तो लागेको छ।
ए यहाँ हाम्रो फाइबा विद्यालय माविको विद्यालय व्यवस्थापन ए शिक्षक व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ।
शिक्षक अभिभावक सङ्घ मैले मिस्टेक गर्दैछु कि अध्यक्ष नै हुनुहुन्छ उहाँ।
ल दाजु तपाईँलाई हाम्रो प्यारो दाजु यस्तो गरिमामय पदमा हुनुहुँदो रहेछ, मलाई थाहा थिएन कि। हाम्रो तर्फबाट हार्दिक बधाई पनि छ ल दाजु तपाईँलाई।
राम्रो गर्नु होला, अब अभाव पऱ्यो होला हामीलाई पनि सम्झिनु होला, साल सहयोग हुनसक्छ।
हामी यस स्कुलका पहिलेसँगै स्टाफ पनि थियौँ दाजु।
हो मजाले थियो।
अनि 59 सालमा दाई मलेसिया जानुभयो हामीलाई छोडेर। कति विरक्त लागेको थियो क्या तपाईँ गएपछि हाम्रो गाउँठाउँमा।
अलिक नरमाइलो।
कस्तो थियो त्यतिखेर जोडी है तपाईँ हाम्रो टिम सम्झेर ल्याउँदाखेरि।
कीर्तिमान सरको त्यो अगुल्टो खोलेर राति सम्झना छ हामीले अहिले कीर्तिमान सरलाई नि सम्झ्यौँ, बिचरा आदरणीय सर होइन के गर्दै हुनुहुन्छ होला।
सब छ नि।
अब अहिले केशर सरलाई सम्झना आयो, सम्झिँदै जाँदा जीवन खतिवडा सरलाई सम्झ्यौँ, गङ्गा सरलाई, यावत धेरैजनाको टिम थियो हाम्रो।
कहाँ हुनुहुन्छ होला? अँ अँ अँ
अब अहिले चन्द्र सर चाहिँ कता हुनुहुन्छ भेट्ने कार्यक्रम छ आज होइन।
भेटघाट छैन नि अहिले।
अब
उहाँ त्यहाँ फोटो खिच।
ए ए ए ए ए
फोटो सेसनमा हुनुहुन्छ। ल ल दाजु अब अहिलेलाई एकछिनलाई होइन।
ल निक्लिएको हुन्छ नि।
फेरि टेबल टेनिस। ल यो स्वास्थ्यको लागि कतिको गलिने खालको छ यो खेल।
उहाँहरूले पूर्व व्यावसायिकपट्टिको मात्रै पो ज्ञान दिनुहुन्छ जस्तो छ। के हो तपाईँहरूलाई त अन्तर्राष्ट्रिय
ल हाम्रो फाइबा माविको ल नमस्कार सेवार हो है आदरणीय सरहरूलाई।
ल ए वर्तमान सरहरू र पूर्व सरहरू, हामी पनि पूर्व सरहरू नै हौँ यो स्कुलका।
ल ल नमस्कार नमस्कार। ल ल ओहो ल जय नेपाल कमरेड।
ल है तपाईँहरूलाई स्वागत छ भाइ स्कुलमा।
यतिखेर आएर अनि के हो ठेकाना होइन, समाचारदाता उही हो कि आजको लागि।
होइन हो ल ए ल होइन यो विद्यालय होइन साँच्चै नै रमाइलो पो रहेछ त हौ।
तपाईँहरू चाहिँ बिहानै कम्पनीमा हुनुहुन्थ्यो अरे।
कहाँबाट आउनुभएको सर तपाईँहरू?
81
तरुनी भएको मान्छे
यो कहाँको लागि सर?
यस्तो
हिजो मैले कमेन्ट गरेको थिएँ, त्यही हेर्नु
विद्यालय सेक्युरिटीलाई के पो भन्छ? अँ आमामामा
म तपाईँलाई फोन
बालन शाह जस्तै देखिया छु।
एकचोटि
ल अँ ल विद्यालय सलाम, हेड सर सलाम।
त्यही नै हो सर। उता रातमा म घर हेर सर यता हौ, यता हौ।
रमाइलो जिन्दगी।
बिहानलाई मात्रै गर्नु।
ल हाम्रो फाइबा स्कुलको सरहरूसँग रमाइलो भेटघाट भयो हाम्रो।
फेरि उहाँले चाहिँ उहाँको नाम के राखिदिनु भनेर उहाँको रोग अरे के टेक्छ टिबी रोग अरे।
फाइबा माबि होइन सर?
हो अनि फाङ्ले पेकन्छ सेवार हो।
ओहो आसेवार हो आदङबे। ल
उसलाई केही नै थाहा छैन के हो के
यस्तो भवन बन्दै रहेछ फाइबा माविको निर्माणाधीन भवन अहिले यस्तो छ, नवनिर्मित भवन है सर यो चाहिँ।
नभनेको छ न हाल्ने बोजूको घर अहिले यस्तो भएछ।
यस्तो रहेछ फाइबा माविको प्राङ्गणमा। ल यो सल्लो हुर्केछ हाम्रो स्कुलमा।
हामी भनेको अहिलेको हाम्रो रसाई दाजुको नाति एकजना चाहिँ बहिनीको मितिनी अहिले त दुवैजनाको यत्रो भइगएको रहेछ त।
अनि हाम्रो गाउँको दिदीबहिनी चेलीबेटीहरू कति त नयाँ नयाँ बुहारीहरू पनि भन्नु पर्यो।
ठुलो ठुलो हुर्केको रहेछ होइन। अनि बिचरा मात्रै हुनुहुन्थ्यो होइन, मन्टुले दाउरा तिर्दै थियो किनभने क्लब बनाएको
हामी पनि पहिले यही गाउँको भन्दा पत्याउनु पनि हुन्न होला कतिले त। ल अब घर जाने क्रममा हुनुहुन्छ।
अनि तल जाँदैन थियो। अहिले चाहिँ हाम्रो गङ्गा
हाम्रो बुद्धराज दाई पनि हुनुहुन्छ। के गर्नु र हो जिन्दगी।
पूर्वमा लगभग लगभग उहाँ जति भलिबल खेल्ने सर होइन, उहाँ 23 वर्षको अनुभवमा क्विकर भलिबलको चाहिँ त्यो फाइबालाई उठाउने मान्छे उहाँ नै हो बुधराज हाम्रो दाइ होइन।
फाइबालाई जहिले फर्स्ट सिल ल्याउने मान्छे पो त उहाँ त वरिपरिमा। गाउँका जिउँदो इतिहास हामी केटाकेटी सानो हुँदादेखिको हाम्रो अभिभावक आदरणीय दाजुहरू हुनुहुन्छ।
बसाइ चाहिँ तल हो नि, अनुहार त काजी मान्छेमा त
कति राम्रो उज्यालो अनुहार देख्दा नि सर उहाँहरूको कति खुसी लाग्छ।
हो त हो। हाम्रो जयबहादुर सरको मित हाम्रो अहिले केराबारी गाउँपालिका शिक्षा प्रमुखको चाहिँ यता मित बुवा आए।
अँ अँ ए हो, ल ल।
यहाँ आउँदा ज्वाइँ भेट्नु, ए मितको ज्वाइँ भनेपछि ज्वाइँ नै त हो त होइन।
आज हामी फाइबा माबि, श्री फाइबा माबि केराबारी 2 फाइबाको यो निर्माणाधीन भवनको चाहिँ अनुगमन गर्ने क्रममा वडा कार्यालयबाट हाम्रो आदरणीय वडा अध्यक्षज्यूको नेतृत्वमा चाहिँ आज यहाँ टोल विकास संस्था अनि समाजसेवी, शिक्षक, बुद्धिजीवी, अग्रज व्यक्तिज्यूहरू सबैको उपस्थितिमा चाहिँ यहाँ हामी निर्माणाधीन भवनको चाहिँ अनुगमन भ्रमण भइरहेको छ। हामी देख्न सक्छौँ के कसरी यो भवनको चाहिँ निर्माण, गुणस्तर, हरेक कुराको चाहिँ पक्षमा केही राय, परामर्श, सल्लाह निर्माण पक्षलाई दिनुपर्छ भनेर यहाँ चाहिँ अनुगमनको क्रममा हामी लागिरहेका छौँ। वडा कार्यालयबाट हाम्रो अध्यक्षज्यूको नेतृत्वमा र टोल विकास संस्था, मैले भनिगएँ, बुद्धिजीवी, समाजसेवी, अग्रज सबैको नेतृत्वमा चाहिँ अहिले यहाँ अनुगमन गर्ने काम भइरहेको छ। र आदरणीय वडा टोल फाइबा तिनजुरे टोलका चाहिँ टोल अध्यक्ष दुर्गा लिम्बू हुनुहुन्छ, उहाँ पनि यहाँ अनुगमनमा आउनुभएको छ।
तिनजुरेको टोल पछि नि यताको माटो फाल्नु पर्यो भने यता फालेर टोइलेटहरू बनाउन सकियो अथवा
सर, सबैजना हामी अनुगमनमा जाँदैछौँ होइन सर? ल यदु सर, यो चाहिँ छत ढलाइ हुने क्रममा छ। हाम्रो केराबारी गाउँपालिका 2 नम्बर वडामा रहेको फाइबा माविको नवनिर्मित भवनको चाहिँ, अथवा नवनिर्मित भन्दा निर्माणाधीन भवनको चाहिँ हाम्रो वडा अध्यक्षज्यू, टोल विकास अध्यक्षज्यू, चाहिँ विद्यालय व्यवस्थापनको अध्यक्षज्यू पनि हुनुहुँदछ, हाम्रो हेड सर, अनि यहाँ हाम्रो सुरक्षाकर्मी स्थानीय है, अनि विभिन्न सङ्घ संस्थाको प्रतिनिधि होइन, अब एक्स आर्मी पनि हुनुहुन्छ हामीसँग, पूर्व नेपाली सेना रिटायर होइन। अनि अब यता हाम्रो आदरणीय पालसिंह दाई यहाँको चाहिँ अगुवा, समाजसेवी, बुद्धिजीवी, सबै कुराले चाहिँ उहाँ अगुवा हुनुहुन्छ।
यति 72 सालमा 82 सालमा जम्मै 10 खानेपानीको
सबैजनाको चाहिँ उपस्थितिमा यो फाइबा माविको यो कति तले पो हो यो? दुई तले होइन, दुई तले, चार कोठे दुई तले भवनको चाहिँ ढलाइको तयारी भइरहेको छ।
82
र यो निर्माण पक्षले के कसरी चाहिँ सामग्री गुणस्तर कायम गरेको छ भनेर
यहाँ त फोटै नआएको अवस्था।
यो चाहिँ ढलाइको
हामी खोजेको युरोपको विकास हो कि
तयारी भइरहेको छ। र अलिकति यो चाहिँ यस्तो छ है दृश्य।
यति विकास तर अब असन्तुष्टि खाइसक्यो नै भन्दा देश
यो चाहिँ अब यो फर्स्ट तला ढलाइको तयारी भइरहेको छ भने हामी देख्न सक्छौँ सिँगै फाइबा उठेर चाहिँ आज अनुगमन गरिरहेको छ। स्ट्यान्डहरू पनि लगाएको रहेछ।
राजकुमार भाइ, तपाईँ नि त्यो हरियो चकले कालो पाटी बोकेर आएको हो कि नि यहाँनिर? त्यो थाहा छ?
ल
मलाई थाहा छ क्या त। कानमा बोकेर कालो पाटी बोकेर आएको
यो पल्लो भवन थियो।
होइन, बिचरा उहाँलाई त्यो बाजे हुनुहुँदो रहेछ क्या, हरियो चक सरहरूले पनि हेर्नुभयो यसरी घुमाएर, अब यसले कहाँदेखि ल्यायो हरियो चक? अनि उहाँलाई पनि के थाहा र बाजेले दिएको होइन।
यदि सर चाहिँ पुरानो आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ, यहाँको पूर्व शिक्षक पनि हो।
अनि अस्तिसम्म त्यो हरियो चक कालो पाटीमा हरियो चक बोकेर आउने विद्यार्थी हामी नै हौँ कतिजना। 1 र 2 त प्रेम सरलाई मैले त थानामा पढेको, 1 र 2 किनेको भन्थ्यो होइन। अब पहाडमा बाटो कसरी खन्छ होला नि जस्तो लाग्यो। अलिक पछि 4-5 वर्ष पछाडि हामी खुकुरी बोकेर 32 जुरेतिर ग्यास खान पनि गयौँ होइन।
ल हाम्रो मोरङ जिल्लाको फाइबा मावि
ल नानी, ल हामी यस्तै छ फाइबामा 10 कक्षाका विद्यार्थीहरू नै हो।
स्कुलमा आइपुग्यो। उहिले हामी यहाँ पढेको पनि, अलिक पछाडि पढाइयो पनि, अनि आज चाहिँ घुम्ने होइन। अहिले यो सुविधा पनि आएको छ। ल टेबल टेनिस पनि यहाँ तत्कालै गेम हुँदै रहेछ। तल अगाडि भवन बन्दैछ
यो चाहिँ हाम्रो लाउरे भुपु लाउरेद्वारा वितरण भएको, भर्खरै रिबन काटेर आधी घन्टा अगाडि मात्रै उद्घाटन थियो नि।
भुपु लाउरेद्वारा होइन त? यो उद्घाटन पनि थियो आज। ए ल ल ल हाम्रो गाउँ बेसी भ्लग युट्युब च्यानलमा हाम्रो गाउँलाई पनि देखाइयो। हाम्रो अतिथि वर्गहरू पनि हुनुहुन्छ, ल बहिनीहरू पनि हुनुहुन्छ।
हाम्रो कक्षा 10 को विदाई कार्यक्रमलाई चटपटेबाट सरहरूले विदाई गर्नुभएको छ।
ए हो, ल ल हेलो हेलो, ओहो ल आमामा, अहिलेको 10 कक्षा बिदाई हो।
लु हात मिलाउँदा साथीहरू, रामचन्द्र सर
के कार्यक्रम हो नानी हो?
हामी चटपटे खाने गरेको।
चटपटे खाने कार्यक्रम। ल